गाइस, आज चाहिँ हामी राप्तीको किनारमा बाल्लो लिन आएको छौँ होइन आन्टी? आन्टीले लिन आएका छौँ। अब यति थैला भर्ने हो, यहाँ बेल्चा छ, धेरै भर्ने हो कि अब।
ढुङ्गा पनि छन्।
अब कति ठुल्ठुला ढुङ्गा छन् भाइ आन्टी।
ढुङ्गा यहाँ धौबा छ बोक्न। नि।
धौ छ सर।
उम्मिनु भएको छ बेल्चा समातेर।
सर धौ छ।
सोलारी नदी पनि हेर्नुहोस्। अनि पुल ल्याइदिनु पर्यो चाँडै।
सो हाम्रो अब यो बोरा भर्ने काम पनि पुरा भइसक्यो होइन आन्टी? अनि त्यसपछि हामी अब जान्छौँ। हामीलाई यिनी बोरा चाहिँ अब ती तीन खेप हुन्छ अझै।
उठाने नि तिनले फोन।
ठिकै छ फेरि। राप्ती नदी पुग्ने तयारी त आन्टी बोक्नु त
पापिन्छु पापिन्छु। म बोक्न चिन्ता बोक्छु बोक्छु।
बोक्नु जाम फेरि घर। अनि के गर्ने, जिन्दगीमा बोक्नै पर्ने रहेछ होइन। बोक्नु फेरि मेरो वाला भाइ त लास्टै गर्को जस्तो मान्छु मैले त आन्टी।
गर्को छ कि हल्को छ?
अहिले थाहा हुन्छ, अहिले थाहा हुन्छ।
थाहा हुन्छ।
ल हामी चाहिँ उकालो चढिसकेको अवस्था छ। आन्टी चाहिँ यता होइसिन्छ, हाम्रो देवर बा पनि होइसिने छ पछाडि पछाडि त आउनुभयो आन्टी पनि। मैले चाहिँ यता फालिसकेँ। ए चाहिँ ढाउ भयो
यो चाहिँ भर्खर बोल्न आएछ नि त भैया तेरा के।
बोय, घर पनि आइपुग्यो। त्यो टाउको ठाडो गर्नु मिल्दैन मम्मी।